नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। हामी देवेन्द्र लिम्बू र म 309 टिभी र म केही दिन अगाडि हामी उहाँ बहिनीको बिजोग अवस्थामा भएको खबर पायौँ। ती खबर पनि हाम्रो हिमाल लाइफ इन्सुरेन्सका सुमन सरबाट जानकारी भयो। हामी भ्याउँदैनौँ, बिजी छौँ भन्यौँ, तर उहाँले फेरि दुईजना मेम्बरलाई पठाउनु भयो, प्लिज सर तपाईँहरूको भिडियो चाहिँ जसरी भए पनि जति सहयोग उठ्छ कृपया त्यो बहिनी साह्रै बिजोग छ त्यहाँनिर गइदिनुहोस् भन्नुभयो। लास्टमा उहाँको घरमा आयौँ। उहाँ बहिनीको यति साह्रो बिजोग छ, यति साह्रो बिजोग थियो बिचरा। उहाँको श्रीमान बित्नुभयो। उहाँको श्रीमान बितेपछि उहाँको एउटा मात्रै भावविह्वल शब्द थियो, जुन श्रीमानको चाहिँ ठुलो चाहना छोरा पाउने र 3जना छोरी अलरेडी छ होइन बहिनी, अलरेडी भएको छोरा पाउने रहरमा छोरा चाहिँ संसारमा आयो, तर संजोगवश बाबा संसारमा रहेन क्या।
हजुर।
फेरि यति साह्रो विडम्बना भिडियो हामीले बनायौँ। अहिले कोठा भाडामा बस्नुहुन्छ, महिनाको 6000 रुपियाँ, 5000 रुपियाँ, 5500 रुपियाँ तिरेर।
हजुर, 5,500।
अलिकति देखाउनुहोस् क्यामेराले, यस्तो छ, यति लथालिङ्गै छ होइन। यति भएपछि यतापट्टि पनि देखाउनुहोस् क्यामराम्यानले, यता हिलो, यता फोहोर, यता यो पानीलाई देखाउनुहोस्। यहाँबाट कति फोहोरहरू उब्जिन्छ, मच्छर यहाँबाट कति उब्जिन्छ होला। यस्तोमा इटहरीको वरिपरि सहर ठुल्ठुलो बिल्डिङ छ, त्यसको बिचमा भाडामा बस्नुहुन्छ। उहाँको श्रीमान गुमाउनु भयो, उहाँ अपरेसनमा पर्नुभयो। अनि अर्को शब्द मैले भन्नुभएको थियो, आज अलिकति भन्नुहोस् न बहिनी, जस्तो बिहान चाहिँ खोले खान्थ्यौँ खानेकुरामा,
हजुर, पहिले त हो त, अब थिएन। अनि त्यही अलिअलि बनेको के अरे लेबर काम गरेर आउँदाखेरि अलिकति लिएको थिएँ चामल। अनि अब सुत्केरी हुँदाखेरि पनि अब त्यही खाएको, अब कतिवटा राहत मिलेको थिएन। अनि आफू पनि अब सुत्केरी अब अपरेसन गरेको थियो। अनि बिहान पकायो थोरै चामल, अनि त्यही पकाएर उनीहरू थोरै थोरै खाएर जान्थ्यो, अनि मलाई राखिदिएर जान्थ्यो।
नानीहरू त्यही खानुहुन्थ्यो,
अनि म हजुर, अनि म त्यही खान्थेँ। अनि अहिले चाहिँ अनि त्यति सबैले सहयोग गरेपछि अहिले चामलहरू, तेलहरू, नुनहरू ल्याइदिनु भएको छ। अहिले चाहिँ खाना खाँदै गरेको छ।
खाना खानुभएको छ।
हजुर।
बोल्दा बोल्दै बहिनीको आँखा रसाउन थाल्यो, मलाई पनि कता कता पीडा छ। ठिकै छ बहिनी, हामी छौँ तपाईँको लागि। धेरै नसके तापनि तपाईँलाई हामी केही सहयोग गर्न है।
हजुर। हजुरहरू त भगवानै हो नि, मेरो त भगवानै हो। यो सहयोगी मनदाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई पनि अब यत्रो चर्के घाममा पनि आउनुभएको छ, अस्ति पानीमा पनि आइपुग्नु भएको थियो, अहिले यत्रो चर्के घाममा पनि आउनुभएको छ, धेरै धेरै धन्यवाद। उहाँहरूको पनि त तेल सकिन्छ, हिँड्नु पऱ्यो, कता के होला। अहिलेको यो जेनजीले गर्दाखेरि यस्तो छ, उहाँहरूले पनि जिउ जोगाएर हिँड्नुपर्ने हुन्छ। तर कसरी आउनुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ, त्यो अब जति होला हिँड्ने र पर्नेलाई मात्रै थाहा हुन्छ, नपर्नेलाई थाहा हुँदैन रहेछ।
थाहा हुँदैन, थाहा हुँदैन
जब मलाई पनि पऱ्यो त्यसपछि म पनि बुझ्दैछु।
है जस, तर हामी तपाईँलाई सहयोग गर्न आइपुगेका छौँ बहिनी होइन
हजुर, धेरै धेरै धन्यवाद, मलाई धेरै खुसी लागिरहेछ।
है। तपाईँलाई राहत मिलेछ।
हजुर,
अब म एउटा तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँको घर भाडा नतिरेको कति महिना भयो होइन, ल 4 महिना होस्, अहिले नतिर्नु होला।
अब 4 महिना हुन्छ यो असोजमा। हजुर।
यो हामीले जे जस्तो भए पनि हामीले 50-60 हजार जति पैसा ल्याइरहेका छौँ, त्यो पैसाले तपाईँलाई नानीहरूलाई दसैँ राम्ररी मनाउनु।
हजुर। हजुर।
र अर्को कुरा तपाईँ हेल्दी हुनु पऱ्यो। तपाईँको यो अपरेसन अहिले पनि दुख्छ, चराकचिरिक अलि हिँड्नु हुँदैन भन्नुहुन्छ होइन, त्यो राम्रो हुनु पऱ्यो।
हजुर, धेरै धेरै दुख्नु थालिरहेछ। हजुर।
र यो बच्चालाई के डाइट खुवाउनुपर्छ, अहिले नखाए तापनि आमाले त राम्रो खानु पऱ्यो नि।
हजुर।
हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँले जसरी हेल्दी बनाउने, राम्रो बनाउने र यो बच्चा हुर्किनु पऱ्यो, देशको कर्णधार हो भोलि होइन, भोलि प्रधानमन्त्री बन्ने, भोलि यहाँको चाहिँ ठुलो मान्छे बन्ने हाम्रो सपना।
हजुर। हजुर। हजुर।
किनभने होइन कलिलो बच्चाहरू एकदम भविष्यमा राम्रो हुन्छन्। त्यो राम्रो बनाउनुको लागि यतिले हुन त तपाईँले केही पनि हुँदैन, तर पनि 2-3 महिना थाम्छ, त्यो 2-3 महिना तपाईँ चाहिँ हेल्दी हुनु पऱ्यो भनेर तपाईँलाई हामीले सहयोग लिएर आएको छौँ।
हजुर। हजुर।
र सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद। कृपया तेह्रथुम न्युज HD हेर्दै गर्नुहोला, त्यहाँ दिनुहोस् ल, सेवा ल हुन्छ माइली, नमस्ते।
हजुर, धन्यवाद। हवस् त दादा, नमस्कार। नमस्कार सबैजनालाई। अब यो सहयोग गर्नुभएको छ, अब मैले खाएँ भने न, अब यो छोरा भनेको मैले जन्म मात्रै दिएको, सबैको छोरा हो, संसारकै छोरा हो।
ओ यस, सबैको छोरा हो, वाउ
हजुर। अनि हजुर, म किनभने यो रुएर मैले यो अरूलाई सुम्पिन आँटेको होइन कि, यो खुसीको आँसु हो क्या दादा।
है, वाह, thank you है।
मैले जन्म मात्रै दिएको, छोरो भनेको त संसार सबैको।
तर सबैको छोरा ल
किनभने तपाईँलाई त आमाले जन्म दिनुभयो नि त। बाउले मात्रै जन्माउँदैन, आमाले मात्रै जन्माउँदैन।
तर मेरो
बाबुआमा भएर तपाईँलाई जन्म दिनु पनि आमाले, तर कसको लागि? बाबुआमाको लागि मात्रै होइन, बुहारीको बुढीको मात्रै लागि होइन, संसार अहिले तपाईँ सबैको छोरा हुनुभएको छ।
है जस्तो तपाईँलाई पनि मैले सहयोग गरेँ, अरूले पनि मैले गरेको छु।
म त हेर्छु। हजुर हजुर
अब लक्ष्मी परिवारको घर बनाइदिँदैछौँ।
हजुर।
हिजो तपाईँभन्दा पीडा खोटाङको हो लक्ष्मी,
उहाँ खोटाङ जानुभयो, त्यो उको भिरको लगाउनु भयो, मलाई डर लाग्यो त्यो चाहिँ हेर्नु, मलाई साह्रै डर लाग्यो।
त्यो चाहिँ केन्द्रसम्म
त्यो लक्ष्मी परिवारको त्यो बच्चाहरू मसिनो दुइटा छ नि।
हो, दुईवटा मसिनो खोटाङ हो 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 हलेसीको हो।
हजुर हजुर ऊ हलेसीको। हजुर।
ऊ पनि हामीले इटरीमै राखेको छौँ, तपाईँ जस्तै 5000 रुपियाँ भाडा तिरेर राखेको छौँ यहाँ माथि तालतलाइया भन्ने ठाउँमा अलि यता रहेछु, त्यहाँनिर राख्दैछौँ।
साँच्ची कहाँनिर त हेरेको छैन, कुन ठाउँमा हो? ऊ त्यही त धेरै धानबारी देखेको थिएँ क्या, म त हेर्छु त अनि।
अब उसको नानीको जन्मदर्ता भयो, उसको भत्ता भयो, उसको नागरिकता भयो, अब घर बनाइदिँदैछौँ।
हजुर, तर उसको एउटा हात ऊ अपाङ्ग रहेछ, खुट्टा पनि अपाङ्ग रहेछ।
हात खुट्टा चल्दैन। जस मेरो भिडियो हेर्नु हुँदो रहेछ है।
सबै एउटा अस्ति उहाँको पनि हेरेको, यो के अरे विराटनगर जानुभएको थियो हिजो कि अस्तिको दिनको नि, कता हो नि बाहिर त्यो सबै हेर्।
ल ए हो, हेर्नुहोस्, हामी फेरि तपाईँले च्याउँदै गर्छौँ, आउँदै गर्छौँ है।
हस् त हस् दादा, हजुर हस्। मेरो भगवानै हरायो भने त म त नि के अरे यता न उता भइहाल्छु नि बादल पनि, अनि भगवान् हुँदा हुँदै अनि।
ल धन्यवाद, हुन्छ हुन्छ, ल हस् धन्यवाद। ल ल
हस्, मामा त जानु नि अरे ठुलो।
ल। उहाँहरू इटरीको एउटा सानो झुपडीको कोठामा बस्नुहुन्छ, तर कति महँगो। बिचरा के गर्नुहुन्छ होला। आज 27 दिन पुगेको छ उहाँ बहिनी डेलिभरी हुनुभएको। उहाँ 13 दिन हुँदाखेरि हामी त्यहाँ पुग्यौँ। बिचरा साह्रै बिजोग थियो। उहाँको छोरीहरू 3 जना हुनुहुन्छ। कोठामा यतिखेर हामी पुगेको छौँ उहाँ बसेको कोठामा। के हो त यथार्थ, त्यो पनि त हामीले भिडियो सार्वजनिक गर्नु पर्यो। वास्तविकता हो कि होइन भनेर तपाईँले देखाउनु पर्यो। वास्तविकता चाहिँ यस्तो रहेछ। हेर्नुहोस् न, यो चाहिँ उहाँको किचन, अनि उहाँको किचन, अनि यतापट्टि चाहिँ उहाँको बेडरुम, उहाँको सुत्ने कोठाहरू, उहाँ छोरीहरूसँग बिचरा। यो हो कोठा। कसरी दिन काट्दै हुनुहुन्छ होला यसो सोच्नुहोस् त। नानी आयो संसारमा, बाबा रहेन।
दर्शकबिन, मैले यति धेरै पैसा लिएर आएको छु भन्दाखेरि तपाईँले यो पैसा कति छ भनेपछि म बताउँछु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी, तेह्रथुम HD र पूर्वी न्युज। र अहिले हाम्रो छेउमा रवि किरण महाजन पनि हुनुहुन्छ भने भर्खरै मात्रै मैले यो चाहिँ अहिले जेनजीको आन्दोलनले गर्दाखेरि
रमिला राई।
13 दिने
13 दिने सुत्केरी रमिला राई यहाँ बच्चा हेर्नुहोस्, उहाँ अहिले भर्खरै र उहाँको
रमिला राई।
ठिकै छ, ठिकै छ, बच्चा ठिकै छ।
श्रीमानलाई चाहिँ करेन्ट लागेर यसै ठाउँमा उहाँको ज्यान गएको थियो। त्यसपछि मैले तुरुन्तै भिडियो उठाइसकेपछि विभिन्न सबै सहयोगी मनले चाहिँ चामल, तेल, पैसा लिएर आएको थियो र म अलिकति ढिलो आएँ र अस्ति नै आएको थिएँ आउनु चाहिँ। त्यस कारणले पनि यहाँ म नाम लिस्ट सबै भन्नेछु र तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब 13 दिने सुत्केरी रमिला राईको हालखबर के छ र उहाँले ल्याउनु हुने अथवा उहाँले खबर गर्नुहुने समाजसेवीहरू पनि हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्छु। अहिले मन्दी अवस्था छ नेपाल है, त्यो कारणले पनि यो पैसाले उहाँले धेरै राहत पुग्छ होला भन्ने ठुलो आशामा हामी आएछौँ। नमस्ते बहिनी।
नमस्कार, मेरो रमिला राई।
ए हजुरको नाम? ए योभन्दा अगाडि हामी आएको थियौँ होइन, अब तपाईँ बिजोग हुनुभएको थियो हो कि भन्नु त?
हजुर हजुर, धेरै बिजोग नि, अब खानु पनि थिएन, अब कसैले अब राहतहरू पनि दिने अब थाहा पनि थिएन। अनि हजुरले अनि उहाँ हाम्रो दिदीहरूले म्यामहरूले अनि हजुरलाई कल गरेर बोलाउनु भयो, अनि पछि अनि तपाईँ आएर भिडियोहरू लाउनु भएपछि अनि अलिअलि राहतहरू पनि मिल्यो, अनि अहिले खाइराखेको छ, ठिकै छ।
खाइरहेको छ।
हजुर
उहाँको भिडियो निकै भाइरल भएको थियो, तर सदाको जस्तो भाइरल चाहिँ भएको थिएन र सदाको जस्तो उहाँको पैसा नै उठेको थिएन। आज चाहिँ हामीले 58,000 पैसा लिएर आएको छौँ। त्यस कारणले तपाईँले यसरी पैसा पनि उठ्छ अनि त्यस्तो भिडियो बनाउँदाखेरि पनि सहयोग गर्छ भन्ने मनमा थियो कि थिएन?
थियो थियो।
कसरी थियो?
अब यो भिडियो हेर्नु हो भने देश विदेश बस्नुहुने बाबुआमा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ, दाजुभाइहरूले भन्ने मलाई अब हजुरको अब यो भिडियो त अब सबैले नै हेर्नुहुन्छ, अनि मलाई चाहिँ हजुर आएपछि चाहिँ मलाई अलिकति आशा थियो।
आशा थियो।
हजुर।
अब अहिले के छ तपाईँको खबर? अहिले बच्चा अब कति महिनाको भयो? अस्ति 13 महिना
आज
13 दिनको थियो।
13 दिनको हुँदाखेरि आएको थियौँ,
हजुर 13 दिनको हुँदाखेरि आउनुभएको थियो, अहिले 27 दिनको भयो आज।
27 दिनको भयो।
हजुर।
अहिले तपाईँको खानापिना के छ त?
खानापिनाहरू अब सबैले अब ल्याइदिनु भएको थियो, चामलहरू नुन तेलहरू ल्याइदिनु भएको थियो, अहिले खाइरहेको छ। हजुर। अनि अब अझै पनि अब के भन्छु भनेदेखि मेरो फेरि पनि अब एकचोटि एक्सरे गर्ने जस्तो अवस्था भएको छ। मेरो यो एकदम धेरै यो त्यो अपरेसन गरेकोले मलाई धेरै गाह्रो भएको छ हिँड्नु बस्नु पनि, अहिले छोरीहरूले नि गरिरहेछ, अनि अलिकति गाह्रो भइरहेछ मलाई अलिअलि। अब अझै पनि अब मनकारीहरू मनसायहरू हुनुहुन्छ, अब अलिअलि अझै पनि सहयोग गरिदिनु होस्। एकचोटि फेरि एक्सरे गरेर राम्रो भयो भने त म मेरो बच्चालाई पनि म राम्रै गर्छु भन्ने, राम्रै हुन्छ भन्ने म अझै पनि आशा छ।
अब तपाईँको श्रीमानले त तपाईँलाई छोडेर गइसक्यो।
हजुर। अब उहाँ त आउनुहुन्न,
अब श्रीमान जस्तो त कहिल्यै हुँदैन
अब उहाँ त आउनुहुन्न कहिले पनि फर्केर, अब नआउने बाटो गइसक्नु भएको उहाँको त।
उहाँ त। अब
आश गर्थेँ म 2-3 दिनसम्म आश गरेँ, आउनु भएन।
होइन नि, अब करेन्ट लागिसकेपछि त उहाँको त यहीँ ढल्यो, करेन्ट लागेर यहीँ सास गएको रहेछ।
हजुर।
तपाईँ गएर त
बचाउँछु होला कि बाँच्छ भन्ने आशाले लगेँ, तर उहीँ घोषणा गरिदिनु भयो तपाईँको मान्छे उहीँ सकिएको थियो भन्नुभयो डक्टरले पनि।
त्यही त
त्यही भएर म उहीँ बस्छु भनेको, यहाँ बस्नु पाउनु, छोरा मान्छे भए बस्नु पाउनुहुन्थ्यो, तपाईँ छोरी मान्छे हो, भरे कता के हुन्छ भन्नु, मलाई एम्बुलेन्समा हालेर पठाइदिनु भएको। अनि भोलिपल्ट गएको
होइन, उही भन्नाले कहाँ
ऊ कोशी हस्पिटलमा।
कस्तो
तपाईँको श्रीमानको यहाँनिर ठाउँको ठाउँ यहाँनिर ज्यान गयो करेन्ट लागेर, माछाको करेन्ट हाल्ने क्रममा होइन।
हजुर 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 हजुर
त्यतिखेर तपाईँको यी छोरा हो नि त, अहिले त छोरा चाहिँ पेटमा थियो नि,
हजुर हजुर। 7 महिनाको थियो पेटमा।
पेटमा चाहिँ थियो।
हजुर 7 महिनाको थियो।
त्यतिखेर तपाईँलाई कतिको दुःख लाग्यो, मनको पीडाहरू कहाँ पोख्नु
दुःख त मलाई धेरै लागेको थियो, तर मैले किन होइन, अब म यस्तो छु, दुई जिउको छु, अब बुढो पनि हुनुहुन्न, मैले पनि मर्नुपर्छ भनेर मैले एकचोटि सोचेको थिएँ। यो गर्नु हुँदैन, किनकि मेरो 3टा छोरी छ, अब जसरी पनि बाँचेर भए पनि उनीहरूलाई अब शिक्षा बिस्तारै भए पनि अब अलिअलि भए पनि दिनुपर्छ। उनीहरूलाई मैले माया दिएँ भने भोलि गएर अर्काको घरमा गएर मागेर खानु नपरोस् भन्ने मैले सोचेर म बाँचेको। नभए मलाई कत्रो समय वज्रपान परेको थियो दाइ, यस्तो त मलाई कहिले यस्तो त गरे सतुला पनि नपरोस् साँच्चै होला। मैले एकचोटि कोसिस पनि गरेँ, यहीँ साँपको बोट कोसिस पनि गरेँ,
आँपको रोटमा?
तर मैले आँटाएन, किनकि छोरीहरूको माया लाग्यो मलाई, धेरै माया लाग्यो। अब बाउले त छोडेर गयो, आमाले पनि यस्तो गर्ने भने उनीहरूको के हुन्छ हालत भन्ने मैले सोचेँ क्या।
3 छोरी छ
3टा छोरी, अनि त्यहाँदेखि मैले त्यस्तै त्यस्तै भने अनि फेरि
अनि पेटमा यी अहिले बच्चा जन्मिरहेका छोरा पेटमा थियो,
पनि
हजुर 7 महिनाको पेटमा थियो। त्यही भएर मैले कोसिस पनि गरेँ। त्यसपछि अनि हुँदैन यो पाराले, 2 दिन 3 दिनसम्म घरमा बसेँ, हुँदैन यो पाराले। फेरि गएँ म लेबरै काम गर्नु गएँ, मान्छेले कुरा पनि गरौँ, हो हो बुढा मरेको काम आइहालेको छु नि भन्यो। कति रुएँ म एउटा कुनामा गएर कति रुएँ।
भर्खरै बुढा मरेको काममा, अनि भात खानु परेन।
काम गर्न आइस् भन्नु कतिजना,
3वटा छोरी छ, पेटमा बच्चा छ,
अनि कति रुएँ। त्यो दिन मैले हाफ बेला मात्रै काम गरेँ, आधी घन्टा त म रुको रुकै गरेछु, थाहा छैन मलाई। अनि आएँ हाफ बेला गरेँ, अनि कहाँ गयो के गर्यो उनीहरूलाई थाहा भएन। म एउटा कुनामा गएर कति रुएँ, कति टाउको ठोकेँ। अनि हाफ बेला मात्रै गरेँ, अनि बेलुका आएँ। बेलुका आएँ, नानीले ठिक्क खाना पकाएर राखेर छ।
किन अनि बुढा मरेको भोलि पर्सिपल्ट किन काममा जानुभएको?
अनि तेल थिएन, मेन कुरो भनेको तेल थिएन। अब के अरे अब बाँकी त अब दिँदैन, झन् साह्रो अब बुढो मरेको मलाई कसले बाँकी दिन्थ्यो। अनि त्यहाँदेखि गएँ, तर मलाई ठेकदारहरूले चाहिँ केही भनेको थिएन है। अरू अरूले भन्यो, जस्तै अब चिनेकोहरूले गाउँको मतलब चिनेको
चिनजान जान्नेहरूले।
त्यही काम गर्ने साथीहरूले
चिनजानको मान्छेले चाहिँ भने, त्यो भनेन, त्यो भनेन। मलाई कति खोज्यो अरे उनीहरूले, भेटेर फोन गरेको, मैले मोबाइल साइलेन्समा राखेको थिएँ। कति फोन गरेछ, कहाँ गयो के भयो नि भनेर। अनि पछाडि कराउनु पनि देवन राई,
तपाईँको श्रीमानको नाम के भन्नुभयो? कहाँ हो घर?
खोटाङ सिम्पानी।
दर्शकबिन, अचानक रूपमा माछा गरिबीको हिसाबले अब एउटा माछा मार्नु घरदेखि करेन्ट लिएर यहीँपट्टितिर चाहिँ यहीँ ढलेको यहीँपट्टितिर हो र त्यस ढलिसकेपछि उहाँले आत्महत्या समेत गर्नु खोजेको उहाँले बताउनुहुन्छ। यो पहिला चाहिँ बताउनु भएको थिएन। उहाँको जो सास गइसकेपछि कति समय तपाईँलाई चाहिँ आँपको रुखमा जानु मन पर्यो?
त्यस्तो घटना?
त्यो चाहिँ भनेको अब असार 11 गते बित्नु भयो, त्यस्तो भयो। त्यसपछि बेलुका बेलुका लग्यौँ विराटनगर, विराटनगरबाट उहीँ छोड्यौँ। अनि 12 गते सासुआमा आउनु भएर पोस्टमार्टम गऱ्यौँ। पोस्टमार्टम गरेर के अरे 12 गते बेलुका 4 बजे पोस्टमार्टमबाट निकालेर 5 बजे उहाँ संस्कारेर उहीँ विराटनगरको मुटु खोला भन्ने ठाउँमा घारी छ। अनि त्यहाँदेखि आयौँ। अनि भोलिपल्ट म पाहाड गएँ। पाहाड गएर पर्सिपल्ट घर पुगेँ म सिम्पानी। अनि सिम्पानी घर पुगेर अनि भोलिपल्ट 13 गते चोख्यौँ, 13 गते पुगेँ बेलुका, 14 गते चोख्यौँ। अनि म 15 गते हिँड्ने म बाध्यता मलाई बनाएको। अनि 15 गते त्यहाँ रसमा आएर बसेँ।
त्यस्तो
16 गते म यहीँ आइपुगेँ। अनि 17 गते बसेँ। अनि 18 गते अब हेर्छु केही छैन, हेर्छु केही छैन। अनि 18 गते चाहिँ मैले यो निर्णय पनि लिएको थिएँ, तर सकिनँ मेरो छोरीहरूको।
होइन, त्यसो नगर्नु। अब किन नगर्नु भन्दा
अनि अब त झन् अनि त्यहाँदेखि म कठोर मन बनाएँ, ओहो यो गरेर हुँदैन मैले।
तपाईँको त बिजोग हुन्थ्यो नि त, सबै छोरीहरू त कहाँ जान्थ्यो बिचरा, मसिनो छन् तिनवटा छोरी।
अनि कति मैले देखेको थिएँ, अब युट्युबमा पनि देखेको थिएँ, अर्काको बाबुआमा नहुँदाखेरि
आऊ त माइली, आऊ माइली, यहाँ यहाँ आऊ,
पल्लो घर लगेर के अरे लुगा धुने, यो गर त्यो गर, सोरसार गर्ने उहाँको मान्छेहरू चाहिँ मेन बसेर गरेको थियो, त्यो सम्झेँ क्या मैले।
यहाँ पछाडि यहाँ उभो। ए हाम्रो माइली छोरी यत्रो छ बिचरा,
अनि त्यहाँदेखि 19 गतेदेखि म फेरि,
यहाँनिर आऊ, यहाँ
यहाँ यहाँ यहाँ त्यहाँ बस। दर्शक पनि हेर्नुहोस् त, यस्तो छोरी छ, अर्को पनि छ यहाँ,
अनि 19 गतेदेखि म अनि उमा
बिरामी छ।
बिमारी छ अलिकति।
गएको, काममा गएको।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, तपाईँले सहयोग गर्नुभयो, तपाईँहरूको एकदम महान विचार हो। त्यस कारणले म के भन्छु भने यहाँनिर चाहिँ उहाँले पैसा पठाउनु भएको छ, यो पैसा मैले दिनको लागि आएको छु होइन। तपाईँले तात्काल सुत्केरीको लागि 13 दिनको सुत्केरीको लागि तपाईँले सहयोग गर्नुभएको थियो। त्यहाँ बस बस त्यहाँ। उहाँको नाम लिस्ट म भन्न गइरहेको छु र यहाँ के फुपाजोले नै भन्नुहुन्छ होला यहाँ।
ठिकै छ। हामीले उहाँले एकदम पिडादायक अवस्थामा भेटाएको थियौँ र त्यो भेट्नुभन्दा अगाडि चाहिँ हाम्रो इन्सुरेन्सका सर मिसहरूले जानकारी गराउनु भयो। त्यहाँ उहाँले सर्वप्रथम त उहाँले धेरैभन्दा धेरै धन्यवाद छ र हामीसँग यस्ता उहाँहरू जस्तो पीडित धेरैले उद्धार गरेका छौँ। हजुरले हाम्रो भिडियो देखिराख्नु भएको छ र त्योभन्दा पनि धेरै त अब यो बहिनीको साँच्चै बिजोग छ देबुच, होइन देवेन्द्र?
एकदम
बिचरा अब के लाउने के, त्यतिखेर हामीले सुन्यौँ कि हामी यति साह्रो हामी यहाँदेखि बाटोमा गएर कुरा पनि गऱ्यौँ क्या, बिचरा खोले यति यति खान्छु, नानीहरूलाई खोले खाएर गयो अनि मैले राखिदिएको छ होला त्यही खान्छु नि भन्नुभएको थियो। अब बेलुका खानेको टुङ्गै थिएन होइन, 13 दिनको अब सुत्केरी, अब छरछिमेकी उहाँ मिसहरू आउनु भएको छ अवश्य करेन्ट लागेर यहीँ अब छैन, बिजोग छ।
भर्खरै श्रीमानको करेन्ट लागेर गएको ज्यान, कमाउने मान्छे छैन।
अब यस्तो बिजोग छ, उहाँको घरहरू पनि मैले खिचाएको छु, हजुरहरूले स्क्रिनमा तपाईँले भरे हामी देखाउँछौँ।
यो कति छ अरे घर भाडा अझै बाँकी छ अरे त यो त।
भित्र पनि
छ अब यो उमा चाहिँ 4 महिना 5 महिना पुग्छ यो असोजमा आजदेखि चाहिँ।
अनि 6000ले त थुप्रै भेट्यो त पैसा त नि।
अब कोठा भाडा त बिचरा
यो पैसा त कोठाबाट यही पैसा कोठाबाट तिर्दा मात्रै ठिक भयो त नि त्यसो त।
अब दसैँ आयो होइन, अब हामीले चाहिँ अस्ति नै आउनु भनेको अब जेनजीको आन्दोलन नेपालको यही छ, लथालिङ्गै भएको छ र हामीले पनि के सोच्यौँ भने अब खानेकुराहरू के छ बहिनी भनेर फोन गऱ्यौँ, अनि तेल छ, चामल छ, हजुरहरूले भिडियो बनाएपछि मलाई धेरै राहत पुगेको छ भनेपछि हामीले यो पैसाले चाहिँ कम्ती उहाँहरूको दसैँ चाहिँ राम्रो होस्, कम्ती अब सानो नानीहरूले अब माग्छ नि त, दसैँ त ठुलोको भन्दा पनि सानोको धेरै आउँछ भनेर हामीले एकदम पैसा चाहिँ जोहो गरेर राखिदिएर हामी आज दसैँको मुख मुख नै हो अहिले होइन, एकदम मुखमा आएको हो।
दसैँको मुख हो, कसैले सहयोग गर्नुहुन्छ भने गर्नुहोस्। यो चाहिँ उहाँको घर भाडामै लाग्ने जस्तो देखियो हिसाब किताब।
तर घरबाट चाहिँ अहिले नदिनु होला, किनभने अहिले चाहिँ जे जस्तो भए पनि चाडबाड मनाउनुहोस्, पछाडि अब नानीहरू ठुलो हुँदैछन्, कमाउँछन् होला बिस्तारै, तपाईँ पनि अलिकति हेल्दी भएपछि त घरबाट तिर्नुपर्छ, बरु हामी पनि सल्लाह गरौँला, केही न केही त हुनसक्छ नि त। ठिकै छ।
ल ल, कसले पठाउनु भएको हो भन्नु त?
हामीले अब म यो चाहिँ एकजना समाजसेवीले पठाउनु भएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भने सर नाम चाहिँ नखुलाइदिनु होला, म अति दुःख पाएर म अमेरिकामा छु भन्नुभएको छ। अनि यहाँ छ उहाँको रेकर्ड पनि एकचोटि सुनौँ, के भन्नुभएको छ।
रेकर्ड सुनौँ, किनभने मान्छेले गोप्य रूपमा नै सहयोग गरिरहेछ नि त। अब त्यो पनि हामी तिनचोटि अनलाइन टिभी हो चाहिँ ओरिजिनल भनौँ न, हामी ओनर हो है, अरू छैन तिनचोटि अनलाइन टिभी यहाँ नेपालमै छैन भन्दा नै हुन्छ।
हो एकदम
यहाँ को छ त तिनचोटि अनलाइन टिभी? यहाँ हेर्नुहोस्।
छैन। त्यसैले उहाँलाई एकैछिन ल यहाँ छैन।
ल है।
अनि अब उहाँलाई अरू पनि राम्रो राम्रो
नरबहादुर दाहाल, कुन्ती दाहाल हाल अस्ट्रेलियाबाट 10,000, 10,000मा 8,000 चाहिँ उनीहरूलाई दिनु रे होइन, 2,000 चाहिँ हजुर आफूले राख्नु रे है। हजुरको लागि 2,000 भन्नुभएको छ। अनि त्यो जो नानीहरू बाबु छन् नि तिनीहरूको लागि चाहिँ 8,000 भन्नुभएको छ ल।
भनेपछि
ल अब यो ठिक छ,
मिडियालाई पनि 2000 भनेर चाहिँ अब तेल खर्च हुन्छ भने उहाँलाई बुझ्नुहुन्छ नि त।
2000 भन्नुभएको छ।
अरू के सहयोगी मनलाई के भन्नु चाहनुहुन्छ?
सहयोगी मनहरूलाई अब धेरै धेरै धन्यवाद। अब मलाई यस्तो परेको मान्छेलाई अब सहयोग गर्नुहुने महानुभाव दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
आमा बुवाहरू,
मेरो भित्र हृदयदेखिकै दस औँला जोडेर आमा बुवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आमा बुवा हुन्छ।
अब
अब हेर्नुहोस् है, मेरो लिस्टमा यस्तो छ। मेरो नाम डम्बर बहादुर राई, मेरो घर उदयपुर, तिरगुवा वार्ड नम्बर 7, सहयोग 500 रुपियाँ भनेको छ, 500 रुपियाँ नै पठाउनु भएको छ है, 500 भन्नुभएको छ। ममिता अर्याल 5000, चन्द्रकला गौडेल 5000, पोखरा 6 लेक साइडबाट सुत्केरीलाई सहयोग भन्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। एरिका लामा हाल हङकङ, योमादे नेपाल काठमाडौँ धुम्बा राईबाट 10,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अर्जुन गुरुङ काठमाडौँ 5000, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सुर्खेत बर्हाताल 4 कुट्टाबाट 13 दिनको सुत्केरीलाई सहयोग। बुबा रामबहादुर
राजीव बजाई अरे
राजीव बजाई बेलमती राजीको सम्झनामा अमर बहादुर राजीज्यूले मलेसियाबाट 6700 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी 10,000 पठाउनु हुने पठाइदिएको छु ल भन्नुहुन्छ। नाम लाल बहादुर राई, इटहरी 2, पाङ्गाछी, ए आँपगाछी होला होइन,
आफगाछी हाल युके।
हाल युकेबाट चाहिँ पठाउनु भएको छ 10,000। उहाँको नाम छ लाल बहादुर राई, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। त्यसै गरी सिंहराम विक तनहु दुम्रे, उहाँले चाहिँ 500 पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कहाँदेखि चाहिँ पठाइसक्नु भएको पैसा उसको छोराले चाहिँ नपठाउनु बुवा, त्यस्तो मान्छेले के पठाउनु भनेर चाहिँ यहाँ नाम पनि पर्छ होला उहाँको पनि। पठाइसकेको थियो उहाँको बुवाले चाहिँ, अनि पठाइसकेपछि उहाँको छोराले के पठाउँछौ त्यस्तो नातिहरूलाई भनेछ क्या छोराले। अनि अहिलेको संस्कार र संस्कृति यस्तो छ छोराछोरीको। बुवा त बिचरा रोएर पठाउनु खोजेर पठाइसकेको थियो, ब्याङ्कमा नै पुगिसकेको थियो, तर उसको छोराले चाहिँ फर्काएको थियो। उहाँले पनि सुनिराख्नु भएको छ यो भिडियो, उहाँलाई पनि धन्यवाद छ। अनि नाम चाहिँ सुरेश बहादुर सिंह हेटौडाबाट 2500 पठाउनु भएको छ भने मिलन सुब्बा हाल युके नेपाल घर काठमाडौँ 5000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको चाहिँ यहाँ 45,400 मात्रै नाम लिस्टमा आएको छ, तर मैले यहाँ 50 र यता 8 भनेपछि 58,000 हामीले पैसा लिएर आएको छौँ।
8
त्यस कारणले तपाईँको नाम छुटेमा मलाई फोन गर्नु होला, किनभने बेसी पैसा नै गयो भनौँ न। अब मैले निकालेको थिएँ नि त, आएको पैसा निकाल्नु पऱ्यो ब्याङ्कदेखि होइन। त्यो कारणले चाहिँ तपाईँहरूले मलाई फोन गर्नु होला। सुत्केरी 13 महिनाको सुत्केरीले को कसले सहयोग गर्नुभएको छ, ए 13 दिने सरी।
13 दिने, 13 दिने सुत्केरी।
त्यस कारणले मैले यो पैसा तपाईँले मैले दिएँ ल।
हस्, धन्यवाद।
लो यो पैसाले तपाईँको घरबाट पनि तिर्नु नपुग्नेछ वास्तवमा चाहिँ, र पनि यो अहिले नतिर्नु, दसैँ तिहारको छेक छ, तपाईँलाई कसैले सहयोग गर्छ होला पक्कै पनि सहयोग गरे हामीले यसै गरी नाम लिस्ट गरेर दिनेवाला छौँ है।
हजुर हजुर
ल त्यो सँगै यहाँ पनि छ, यो पनि लिनुहोस्, 8000 रुपियाँ छ।
हजुर
अब यो पनि बिचरा यहाँ गोप्य नाम भन्दै हुनुहुन्थ्यो, तर पनि यहाँ नाम चाहिँ आएको रहेछ पछिल्लो समयमा। हाम्रो पनि अब थुप्रै भिडियोहरू बनाइरहेको छौँ नि त उधारको, त्यो लक्ष्मीको पनि कता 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 छ, त्यही भएर यहाँ खोज्दैछु। एनिवे जे जस्तो जहाँ जहाँबाट जस्तो सुकै अवस्थामा रहेर पनि तपाईँहरूको आफ्नो छाकले कटाएर, आफ्नो चाहिँ पसिनाले कटाएर गरिब दुखी पीडितहरूले तपाईँले सहयोग गरिदिनु भयो, यो नै वास्तवमा भगवान् हो, होइन र देवेन्द्र सर?
हो एकदमै
जस्तो मूर्ति बनाउँदाखेरि तपाईँले के हुन्छ र, मठ मन्दिर बनाउँदाखेरि तपाईँले के हुन्छ र, होइन? दुनियाँ त्यो पुराण सुरान लाएर भन्दा पनि वास्तविक पीडित चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भने त्योभन्दा ठुलो तपाईँको अरू हुन सक्दैन।
भगवान् कोही हुन सक्दैन।
किनभने हामीले यही भन्ने गरेका छौँ। र हामीले मन्दिरमा चढाउने पैसा चाहिँ हामी उहाँहरू जस्तो दुखी पीडितलाई दिने गर्दछौँ। हाम्रो भिडियो, हाम्रो अभियान तपाईँले देखिराख्नु भएको छ। यो हाम्रो अभियानमा यो हाम्रो चाहिँ यस्तो भिडियोहरूलाई मन पराएर हामीलाई फलो गर्नुभएको छ, हजुरहरूले केही सहयोग रकमहरू पठाइदिनु भएको छ। धेरैभन्दा धेरै तपाईँहरूलाई हामी कोटी कोटी धन्यवाद दिन चाहन्छौँ।
ल तपाईँको के छ अब?
हस् त, धन्यवाद।
तपाईँको भनाइराख्नुहोस् त
अब मेरो भनाइ त अब के भन्नु र, अब भनिसकिहाल्नु भने अब यो पैसाले त अब भाडा तिरेर त तपाईँ उठ्नुहुन्न पक्कै पनि सुत्केरी, अझै पनि दह्रो हुनुपर्छ।
भनेर मैले भनिसकेको छु।
यो अब नदिनु, अब दसैँको मुखमा आएको छ, नानीहरूले के माग्ला के खाने भन्नुभएको छ। अब धन्यवाद छ। अब के अरे आमा बुवाहरूलाई धन्यवाद। अझै पनि म भन्छु अब यो पैसाले त मैले केही गरेर पनि अब केही गर्नु पनि सक्दिनँ, कति पनि पो पुग्छ र पनि अब सानो सानो अब मन हुने मनकारीहरूले अब गर्नुभयो, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र अझै पनि अब गर्नुहुन्छ नि।
उहाँहरू नै भगवान हो त खास त।
हजुर एकदम मेन कुरो भनेको हजुरहरू भगवान्, हजुरहरूदेखि अनि उहाँहरू पनि भगवानै हो। म सबैलाई एकमुष्टमा भन्छु, सबैजना मेरो भगवान् भएर आउनुभएको छ, धन्यवाद छ धेरै धेरै। अझै पनि म भन्छु अब अझै पनि अब अलिअलि अझै सहयोग गरिदिनु भयो भने एकचोटि एक्सरे गर्नु पर्यो भए के अरे फेरि उनी गर्नुपर्छ जस्तो मलाई लाग्दैछ कि एकदम मलाई धेरै, हजुर एकदम मलाई धेरै गाह्रो भइरहेछ।
अपरेसन
अनि त्यो भुँडी दुखिराखेको छ एकदम धेरै, पेट पोलिराखेको छ, दुखिरहेछ, भए फेरि अपरेसनै गर्नु पर्यो कि कसो हो भनेर यहाँ म अझै पनि सोचिरहेको छु।
तपाईँ के राई हो?
म चामलिङ राई हो।
चामलिङ राई हो।
हजुर।
दर्शकबिन, चामलिङ राई, विशेष गरी उहाँको श्रीमानी राई रहेछ। धेरै राईको चाहिँ हङकङ युकेमा धेरै संस्था छ होइन, संस्था सङ्गठनहरू छ। त्यसबाट चाहिँ एकदम तपाईँले उठाउनु भने उहाँलाई ठुलो राहत हुन्छ। यी निर्दोष सानो चाहिँ बच्चा छ, उहाँको बुवाको ठुलो सपना थियो कि तिनवटा छोरी ठुल्ठुलो भए, एउटा छोरा चाहिँ जन्मन पाए कति खुसी हुन्थे। तर जन्मिनुभन्दा केही क्षणमा उहाँको बुवा करेन्ट लागेर मृत्यु हुनुभयो। त्यो सत्य भनेको मृत्यु हुन्छ, त्यो भनेको जे लेखेको थियो त्यो भयो र बिजोग भएको छ बिचरा। यी सानो यो बच्चा निर्दोष, हेर्नु त निर्दोष बच्चाले के थाहा कि मेरो बाउ छैन भनेर। त्यो कारणले हामीले यहाँ चाहिँ प्रत्यक्ष रूपमा तपाईँ दिएका छौँ। के छ तिम्रो नाम? माइली हो?
हो।
ए के छ खबर?
ठिक छ।
ठिक छ। अनि के भन्न चाहन्छौ? यति धेरै सहयोग आयो भन्, सबैलाई धन्यवाद दिन्छौ, के भन्छ भन त सम्पूर्णलाई भनौँ न,
सहयोग गर्नेलाई
सम्पूर्णलाई, दिदीभाइ आमा बुवालाई धन्यवाद हामीलाई यति सहयोग गर्नको लागि, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अब हाम्रो समाजसेवी दिदीहरू हुनुहुन्छ, अलिकति यता आउनुहोस् न, तपाईँले थोरै यही फ्रेममा आउनुहोस्, यहाँ आउनुहोस् पछाडि।
उहाँहरूको कुरा अलिकति अनि त्यो घरको बारेमा केही छ
त्यो दिदी हुनुहुन्छ घरको बारे तनहुँ जाने है, तनहुँ यहाँ आउनु न, अगाडि दुईजना आउनु, दुईजना आउनु।
त्यो अलिकति कुरा गरौँ न। आउनुहोस् दिदी। अनि ताले।
नमस्ते दिदी, हजुरको नाम?
हजुर नमस्कार सम्पूर्णमा। हजुर म रमा पराजुली, मेरो घर यहीँ राजासोटाट इटरी 5 हो।
हजुर। अनि तपाईँहरूले नै हाम्रो बहिनीको नाम के पो?
अनिसा राई, अनिसा गुरुङ राई हो उहाँ। हजुर
अनिसा गुरुङ राई। अनि हाम्रो काका सुजन, के अरे हाम्रो काकाको नाम सुमन लिम्बू।
सुमन लिम्बू।
अनि उहाँहरूले भनेर हामी आएको थियौँ होइन। तपाईँहरूको ठुलो योगदान छ।
हजुर हो।
अनि सम्पूर्णले सहयोग गर्नुभयो। अनि उहाँको बारे र सहयोग गर्नुहुने सम्पूर्णले के भन्न चाहनुहुन्छ?
सहयोग सम्पूर्ण सहयोगी मनहरूलाई म आत्मादेखि आत्माभित्रैदेखि नमस्कार भन्न चाहन्छु। उहाँ एकदमै पीडित हुनुहुन्छ होइन। हामीले पनि पछिबाट थाहा पाएर मात्रै उहाँको यस्तो अवस्था रहेछ भनेर थाहा पाइसके पछाडि उहाँलाई बाँच्नको लागि हामीले केही भूमिका निर्वाह गर्नुपर्छ भनेर सुरुका दिनमा नि हामीले अब उहाँलाई अस्पताल लाँदादेखि अथवा अस्पताल लानुभन्दा पहिला नै उहाँको अवस्था नाजुक छ भनेर भित्रभित्रै मनदेखि कुरा गरिरहेका थियौँ। पछि त्यस्तै पनि पऱ्यो, उहाँलाई चाहिँ अब 81 महिनै नपुगिकन हस्पिटल लानुपर्ने अवस्थादेखि नै हामीले उहाँलाई सकेको सहयोग गर्दै होइन हस्पिटलदेखि घरसम्म आइपुग्ने आदि इत्यादि काममा सहयोग गर्दै आयौँ। अब त्यो सहयोगले हामीले गरेका साना साना सहयोगले मात्रै उहाँहरूको अब चारवटा बच्चा बच्ची अब सुत्केरी आमालाई चाहिँ हामीले गरेको सहयोगले चाहिँ अब पुग्दैन, उहाँले सुत्केरी अवस्थाबाट त उत्रिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अब बच्चा जन्मेको 2-4 दिन पछिदेखि नै हामीले चाहिँ तिनजुरे अनलाइन टिभीका सरहरू देवेन्द्र सर, रबिन सर लगायत उहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ जसलाई भए पनि सम्पर्क गरेर उहाँहरूलाई चाहिँ त्यहाँ भए ठाउँ अब सम्पर्क गराइदिन पाए उहाँहरूलाई केही राहत मिल्थ्यो होला भन्ने हिसाबले सुरु गऱ्यौँ होइन। त्यही अनुसारले उहाँहरू पनि यहाँ आइपुग्नु भयो र भिडियो लिइदिनु भयो।
तर हामीले अझ अपेक्षा गरेका थियौँ होइन। अब त्यस्तै बिचमा त्यो अब जेनजीको आन्दोलन विभिन्न कारणले होला, जति उहाँलाई सहयोग आउनुपर्ने थियो त्यति अब उहाँलाई चाहिँ 2-4 महिना चाहिँ सजिलो हुन्छ होला पक्कै पनि भन्ने हिसाबले गरेका थियौँ। अब जे जति गर्नुभयो उहाँहरूलाई भित्रैदेखि म धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै अझै पनि केही भएको छैन, त्यो सहयोगले पनि उहाँलाई सुत्केरी अवस्थाबाट उत्रिन, ती अरू अब सुत्केरी आमाका अब अरू छोराछोरीको प्राण बचाउनका लागि पनि धेरै ठुलो सहयोग भइरहेको छ। अझै पनि त्यो सहयोग अलिकति उ भएको छ। जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई अझै म के भन्न चाहन्छु भने सकेको सहयोग अझै गरिदिने कोही मनकारी सहयोगी हुनुहुन्छ भने अझै गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछौँ।
धन्यवाद। यहाँनिर चाहिँ मैले उहाँलाई तनहुँसम्म लाने एउटा दिदी हुनुहुन्छ, म सम्पर्क उहाँलाई प्रत्यक्ष रूपमा कुराकानी गर्नु खोज्दै थिएँ। तनहुँ डुम्रे बिच बस्ती रहेछ उहाँको चाहिँ। अनि उहाँले चाहिँ मेरो घरमा बसे हुन्थ्यो भाइ, उहाँ साह्रो बिजोग रहेछ भने उहाँको चाहिँ सुशीला गुरुङ हुनुहुन्छ उहाँको नाम चाहिँ। उहाँले चाहिँ लक्ष्मी परिवारको उहाँले 27,000 कि कति सहयोग गर्नुभएको थियो उहाँहरू मिलेर। उहाँहरू एकदम राम्रो मान्छे हो। फोन गरेको, अब त्यहाँको यताको समय मिल्दैन होला, फोन उठेन त हाई भन्दाखेरि हाई नमस्ते चाहिँ भन्नुभएको रहेछ। ठिकै छ, यो कुराहरू यहीँ राखौँ। फेरि पनि तपाईँहरूको अमूल्य सहयोग रह्यो भने फेरि यी बहिनीसँग फेरि पनि भेट्छौँ। र यी सानो बच्चा, विशेष गरी बच्चा आमाले खायो भने, हेर्नुहोस् आमाले खायो भने बुबु आउने हो, नत्र भने यी बच्चा निर्दोष बच्चा बिजोग भएको छ। अब अरू के कुरा त सबै कुरा खोलिसकेको छ, तपाईँलाई भनिराख्नु पनि पर्ने आवश्यकता छैन। यो भिडियो तपाईँले मन परे सेयर गरिदिनु होला।